अटो सेक्टरमा के कस्ता क्षति भयो भन्ने कुराको चाहिँ अपडेट लिएर आइसकेको छु। आज चाहिँ यस भिडियोमा चाहिँ कुन कुन कम्पनीको गाडीहरू चाहिँ क्षति भएको छ भन्ने कुरा चाहिँ सम्पूर्ण जानकारी हामी दिन गइरहेछौँ। धेरै एउटा होइन, दुईवटा होइन, सयौँ मात्रामा चाहिँ मोटरसाइकलहरू पनि पूर्ण रूपमा चाहिँ क्षति भइसकेको अवस्था छ। भिडियोको सुरुवातमै तपाईँले देख्न सक्नुहुन्छ, यो थापाथलीको दृश्य हो। थापाथलीमा तपाईँहरूलाई सम्भवतः थाहा नै छ, यहाँ विभिन्न ब्रान्डका गाडीहरू र विभिन्न सोरुमहरू रहेको छ। सिजीको चाहिँ सोरुम रहेको छ र सिजीमा चाहिँ के कस्ता गाडीहरू थिए त्यो सबै चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। सम्भवतः सबै गाडीहरू चाहिँ जलेर नष्ट भएको अवस्था छ। यो चाहिँ थापाथलीको सोरुम रहेको छ भने यो सोरुममा चाहिँ सिजीका विभिन्न ब्रान्डका गाडीहरू चाहिँ थियो र अहिले हेर्दाखेरि कुनै पनि गाडी नरहेको अवस्था छ र तपाईँहरूले देख्न सक्नुहुन्छ सिजी कम्पनीको सम्पूर्ण गाडी जलेर नष्ट भएको छ भने देख्न सक्नुहुन्छ। सोरुम पनि पूर्ण रूपमा क्षति भएको छ। फोर्ड कम्पनी सँगसँगै एमएडब्लूको स्कोडा पनि देख्नुहुन्छ। स्कोडा ब्रान्डकोमा पनि कुनै पनि क्षति नभएको हामीले देख्न सक्छौँ। त्यस्तै गरी लिप मोटर्स सिटौनमा पनि हामीले देख्न सक्छौँ, खासै यहाँ पनि कुनै पनि क्षति नभएको अवस्था रहेको छ भने होन्डाई कम्पनीको पनि तपाईँले देख्न सक्नुहुनेछ, खासै सोरुम कुनै पनि क्षति भएको छैन र तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ पुटोन कम्पनीको छ, यो पनि खासै तपाईँको चाहिँ कुनै पनि क्षति भएको अवस्था देखिँदैन। र त्यस्तै गरी हामीले देख्ने क्रममा देखिरहेछौँ यता निसान कम्पनीको छ। निसान कम्पनीको पनि खासै कुनै पनि सोरुम चाहिँ क्षति भएको देखिन्न यहाँ थापाथलीमा। अहिले चाहिँ हामी थापाथलीको चाहिँ सोरुमको अवस्था के छ भन्ने कुरा चाहिँ सम्पूर्ण भ्युअर्सहरूलाई देखाउन गइरहेछौँ। टाटा कम्पनीको सोरुम थियो, यहाँ सोरुममा पनि धेरै जसो धेरै गाडी क्षति भएको अवस्था हामीले देख्न सक्छौँ। यता धेरै जसो चाहिँ यो टाटा सोरुममा नै थापाथलीमा चाहिँ धेरै क्षति भएको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ यहाँ तपाईँको चाहिँ सरसफाइको कार्यक्रम पनि चलिरहेको अवस्था देख्न सक्छौँ। रेनोल्ट ब्रान्डको गाडीको सोरुम पनि तपाईँले देख्न सक्नुहुनेछ, खासै यहाँ पनि त्यति क्षति चाहिँ भएको अवस्था देखिन्न। त्यस्तै गरी सुजुकीको सोरुममा चाहिँ हामीले देख्न सक्छौँ पूर्ण रूपमा क्षति भएको अवस्था देख्छौँ। र त्यसको साथसाथै पनि हामीले उता देख्न सक्छौँ महेन्द्र ब्रान्डको गाडीको पनि दृश्य देखाइराखेका छौँ हामीले। सुजुकी ब्रान्डको सोरुम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पूर्ण रूपमा चाहिँ गाडीहरू जलेको अवस्था देखिन्छ हामीले। एकदमै लोकप्रिय गाडी भनेर मानिन्थ्यो नेपालमा चाहिँ सुजुकी ब्रान्डको गाडी, तर आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ पुरै जलाएर नष्ट गरेको अवस्था देखिन्छ। सुजुकी ब्रान्डको गाडीको सोरुममा पनि क्षति पुग्न गएको अवस्था हामीले देख्न सक्छौँ, यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ महेन्द्र ब्रान्डको पनि सोरुममा पनि आक्रमण भएर पुरै जलेको अवस्था देख्न सक्छौँ हामीले। गाडी पनि भित्र कति क्षति भइरहेको छ भन्ने कुरा हामीले अर्को भिडियोमा देखाउने नै छौँ। यो महेन्द्र ब्रान्डको सोरुम हो, तपाईँले देख्न सक्नुहुन्छ भित्र महेन्द्र ब्रान्डको गाडी डिस्प्लेमा राखिएको चाहिँ पूर्ण अवस्थामा ध्वस्त भएको छ र सोरुम पनि लगभग लगभग जलेर नष्ट भएको छ। त्यस्तै गरी हामीले देख्न सक्छौँ किया ब्रान्डको सोरुम पनि त्यहाँ रहेको छ भने यहाँ अन्य ब्रान्डको सोरुमहरू पनि हामीले देख्न सक्छौँ। GWM great wall मोटरमा पनि देख्न सक्छौँ, सिजीको पनि देख्न सक्छौँ। खासै यता चाहिँ कुनै पनि क्षति भएको देख्न सकिँदैन, तर चाहिँ धेरै जस्तो क्षति चाहिँ टाटा ब्रान्डको महेन्द्रको गाडीमा चाहिँ सोरुममा चाहिँ धेरै नै क्षति भएको हामीले अनुमान गर्न सकिन्छ। थापाथलीमा सबैभन्दा बढी क्षति भएको टाटा कम्पनी र सिजी कम्पनीको हामीले देख्न सक्छौँ। यहाँ सोरुममा कतिवटा गाडी थियो भन्ने कुरा अनुमान गर्न सकिँदैन, किनकि अहिले यहाँ कुनै पनि चाहिँ सम्बन्धित व्यक्ति नभएको कारणले आज चाहिँ हामीले चाहिँ के के क्षति भएको छ भनेर मात्रै तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेका छौँ। किनकि अटो बजारका भ्युअर्सले किन चाहिँ पुरानो गाडीको चाहिँ अपडेट आएन भनेर सोच्नु भइरहेको होला। त्यो भएको कारणले चाहिँ अहिले व्यवसाय नै लगभग लगभग ठप्प अवस्थामा रहेको बेलामा चाहिँ आज चाहिँ मैले चाहिँ केही दिनपछि चाहिँ अटो सेक्टरमा के कस्ता क्षति भयो भन्ने कुराको चाहिँ अपडेट लिएर आइसकेको छु। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। थापाथलीमा मात्रै नभएर तपाईँले देख्न सक्नुहुन्छ भाटभटेनी नजिकै नक्सालमा पनि सिजी कम्पनीको सोरुम चाहिँ जलाएको अवस्था देख्न सकिन्छ हामीले।
भाटभटेनी नजिकै नक्सालमा आएका छौँ, गैरीधारामा, र यो महेन्द्राको सोरुम खासै यहाँ चाहिँ कुनै पनि क्षति भएको अवस्था देखिँदैन है। नक्सालको चाहिँ पुटन कम्पनीको चाहिँ सोरुम देख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यो भिडब्लुको सोरुम नक्सालमा रहेको छ र त्यति थापाथलीमा जस्तो क्षति चाहिँ अन्य स्थानमा चाहिँ भएको छैन। जसरी तपाईँको थापाथलीमा विभिन्न सोरुमहरूमा क्षति भएको थियो भने नक्सालमा खासै गरी त्यति क्षति हामीले देख्न सक्दैनौँ। र त्यस्तै गरी तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ एमएडब्ल्यू एमा कम्पनी र यहाँ सेरेज कम्पनीको सोरुम चाहिँ जस्ताको त्यस्तै हामीले देख्न सकिन्छ। यो दृश्य तपाईँहरूलाई हामीले चाहिँ नक्सालमा भएका विभिन्न सोरुमहरूको देखाइरहेछौँ र खासै नक्सालमा खासै सोरुमहरू कुनै पनि क्षति भएको अवस्था हामीले देख्दैनौँ। त्यस्तै गरी अब तपाईँहरूले देख्न सक्नुहुनेछ यो विभिन्न स्थानको दृश्यहरू जहाँ मोटरसाइकलहरू पूर्ण रूपमा क्षति भएको हामीले देख्न सक्छौँ। यो सम्भवतः सर्वसाधारणकै मोटरसाइकल हुनुपर्नेछ। र त्यस्तै गरी एउटा तपाईँले देख्न सक्नुहुन्छ भाटभटेनीको ठ्याक्कै अगाडि एउटा ठुलो बसमा पनि पूर्ण रूपमा क्षति भएको अवस्था छ। यो कुन ब्रान्डको हो भन्ने कुरा चाहिँ हामीले जानकारी लिन गाह्रो भइरहेको छ। र त्यस्तै गरी हामीले देख्न सक्छौँ यो दृश्य स्वयम्भूको हो, जुन चाहिँ स्वयम्भू प्रहरी वृत्तको अगाडि जुन चाहिँ प्रहरीहरूले युज गर्ने सर्वसाधारणमा पनि ठुलो आगोलागी भएको छ र त्यहाँ आन्दोलनकारीले चाहिँ ठुलो मात्रामा क्षति पुर्याएको तपाईँहरूलाई देखाउन सकिन्छ। त्यति मात्रै नभएर गाडीमा मात्रै नभएर तपाईँले देख्न सक्नुहुन्छ विभिन्न ब्रान्डका मोटरसाइकलहरूमा पनि पूर्ण रूपले चाहिँ क्षति भएको चाहिँ यो दृश्य तपाईँहरूलाई हामीले देखाउन गइरहेका छौँ। धेरै एउटा होइन दुईवटा होइन सयौँ मात्रामा चाहिँ मोटरसाइकलहरू पनि पूर्ण रूपमा चाहिँ क्षति भइसकेको अवस्था छ र यो चाहिँ ओम्नी भ्यान रहेको छ भने त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ दृश्य चाहिँ स्वयम्भूको हो भने त्यस्तै गरी अर्को दृश्य तपाईँले देख्न सक्नुहुन्छ यो क्रेटा गाडी छ। यो क्रेटा गाडी पनि पूर्ण रूपमा चाहिँ आन्दोलनकारीहरूले जलाएको अवस्थामा पाइन्छ, पूर्ण रूपमा ध्वस्त भएको छ।